अनि डिभोर्सको हामीलाई 3 तारिकको दिएको थियो। अनि त्यही उहाँले त्यो सहन नसकेर आज सधैँ मार्छु मार्छु भनेर मार्नु भएको। आज यो प्रहरीकै ऊ हो कि कमजोरी, उहाँसँग साथी छ प्रहरी।
होइन, अघि 8:30
मम्मी सँगै जाने भनेको थियो घरमा, मम्मी ढिलो हुनुभएको कारणले म गएँ घर।
है।
अनि मम्मीले के भन्नुभयो भने मलाई त जाँदै घर, म घर आइसी लिन आइज भन्नुभयो।
अह
म आज गएको भए हामी दुइटालाई मारिरहेछ उहाँले। नेपाली ब्रोले उहाँको स्वास्नीलाई मार्नु भएको छ, मेरो मम्मी।
अँ
नेपाली बोरो भन्ने छन् जुन
अनि त्यो प्रकाश भुजेलले यता प्रचार गर्न आइरहेछ।
त्यो प्रचार गर्ने त होइन नि, हामी प्रचार गर्न आएको होइन। सुनेपछि समस्या के हो के हो
अनि सुनेपछि होइन, सिधै गाडी फोट्यो भन्नु मिलेन, पहिला बुझ्नु पऱ्यो नि त के भयो।
त्यो चाहिँ कसले के हो भन्दैन नि त यसको विषयमा।
अनि
भाइटिकाको दिनमा मेरो बाबाले टिका लगाएर त्यसलाई टिका लाउनु गएको मान्छे मेरो दिदी थाहा? मेरो बाबाले टिका लगाइदिएर भोलिपल्ट त्यो खातेलाई टिका लाउनु गएको, त्यो के भएको त नि? अहिले मेरो दिदी कहाँ छ त भन्नु त? मेरो फुपू कहाँ अहिले?
अनलाइन तपाईँको अनलाइनमै आफ्नो छोरालाई मार भनेर आफ्नो साथीलाई, मेरो साथी सुन्न यसलाई मार मेरो छोरा हो भन्दा को भन्दा मेरो छोरा हो भन्दा आफ्नो छोरालाई सुपारी दिने अरूलाई मार भनेर त्यो प्रमाण हामीसँग छ। प्रहरीले त गएर अँगालो मार्ने, फोटो खिच्ने, ओहो नेपाली ब्रो भन्ने, अनि भिक्टिमले गएर मलाई यसो यसो पीडा छ भनेर पोख्दाखेरि नि भिक्टिमको कुरा नसुन्ने, अनि नेपाली ब्रो भन्दैछ अब तपाईँको म्याच कहिले छ, अस्ट्रेलिया कहिले जानुहुन्छ, हामीलाई लग्नु यताउति भन्ने
भुजेललाई यहाँ बोलाए कसले, कसरी यहाँ आए, कसरी थाहा पाए, अनि के उद्देश्यले आए,
केही थाहा छैन।
थाहा छैन,
अनि यो गाडी तोडफोड सम्बन्धको कुराहरूमा थोरै खुलाइदिनु न।
होइन, के भन्छ नि, यहाँ प्रकाश भुजेल तपाईँहरूको नजिक को को छ चिनाने प्रकाश भुजेलको माने यसरी यसरी मिडियामा आउँथ्यो, उसँग बसेर हो, उसको घरमा गएर यसरी बसेको थियो, उसको घरमा गएर यसरी केटी लगेर राखिरहन्थ्यो।
हामीले गरेको।
त्यसले कारण यो पनि हुन सक्, यो पनि हो, यसको खानदानी परिवार सबै हो भनेर हामीले भनेको। 8:30 बजेको बिचमा घरमा पुगेर रहेछ। यो के अरे ब्यारेकबाट आछ कि आएन भनेर बुझ्नु गाह्रो त सानो बाबु र एउटा फुच्ची के थियो घरमा, अनि यहाँ घरमा कोही पनि छैन भने त यो पनि म बाटोमा थियो, अनि छैन भने चाहिँ नदेखेपछि यो अफिसबाट आउँदै होला भनेर उसले बाटोमा बसेर ढुकेर बसेको रहेछ।
प्रमाणपत्र हामीसँग छ होइन।
त्यसलाई भाइटिकाको दिनमा मेरो बाबाले टिका लगाएर त्यसलाई टिका लाउनु गएको मान्छे मेरो दिदी थाहा?
आफ्नै छोरालाई
मेरो बाबाले टिका लगाइदिएर भोलिपल्ट त्यो खातेलाई टिका लाउनु गएको, त्यो के भएको त नि? अहिले मेरो दिदी कहाँ छ त भन्नु त? मेरो फुपू कहाँ अहिले?
अनलाइन तपाईँको अनलाइनमै आफ्नो छोरालाई मार भनेर आफ्नो साथीलाई, मेरो साथी सुन्न यसलाई मार मेरो छोरा हो भन्दा को भन्दा मेरो छोरा हो भन्दा आफ्नो छोरालाई सुपारी दिने अरूलाई मार भनेर त्यो प्रमाण हामीसँग छ। अनि त्यो आफ्नो छोरा बुढीलाई मार्छ भने हामीलाई भोलि ज्यान सुरक्षा कसले दिने त?
र आफ्नै छोरालाई मेरो छोरालाई मार भनेर उसले उसको यस्तै मारी मान्छे होला सुपारी दिएर तँलाई मैले कति चाहिन्छ रकम पछि म गरौँला, तर मेरो यो त्यो छोरालाई चाहिँ म ठुलो छोरालाई चाहिँ सिद्ध्या भनेर चाहिँ भनेर रहेछ।
सिधै भिडियो बनाएर गाडी फोड्यो भन्न मिल्यो, अनि भिडियो बनाएर गाडी फोड्यो भन्न मिल्यो।
हामीलाई खबर चाहिँ गरिदिनु न।
उहाँको आमा डेथ
त्यो गाडी चाहिँ कसले फुटा? हामी त होइन नि त, हामीलाई त केही पनि थाहा छैन नि त।
हामी सबैले फुटाइदियो नि, उनीहरू मिलेर मेरो मम्मी मार्ने, अनि हामी केही गर्न नपाउने। त्यो भर्खर आएको थियो, हामीले कुटेर भगाएको थियो, पुलिसले लिएर गएको छ त्यसलाई।
भएको चाहिँ
पुलिसले बचाएर भगायो के प्रकाश भुजेललाई।
मम्मी सँगै जाने भनेको थियो घरमा, मम्मी ढिलो हुनुभएको कारणले म गएँ घर।
है।
अनि मम्मीले के भन्नुभयो भने मलाई त जाँदै घर, म घर आइसी लिन आइज भन्नुभयो।
अह
म आज गएको भए हामी दुइटालाई मारिरहेछ उहाँले। अनि यसको मेन कारण चाहिँ पुलिसलाई त्यो बालाजु चौकीमा 5 चोटि, अनि जिल्ला अदालतमा आज हामी बिहानै बुझेर आएको डिभोर्सको।
किन यो
अनि डिभोर्सको हामीलाई 3 तारिकको दिएको थियो। अनि त्यही उहाँले त्यो सहन नसकेर आज सधैँ मार्छु मार्छु भनेर मार्नु भएको। आज यो प्रहरीकै ऊ हो कि कमजोरी, उहाँसँग साथी छ प्रहरी।
होइन, अघि 8:30 बजे 8 र 8:30 बजेको बिचमा घरमा पुगेर रहेछ। यो के अरे ब्यारेकबाट आछ कि आएन भनेर बुझ्नु गाह्रो त सानो बाबु र एउटा फुच्ची के थियो घरमा, अनि यहाँ घरमा कोही पनि छैन भने त यो पनि म बाटोमा थियो, अनि छैन भने चाहिँ नदेखेपछि यो अफिसबाट आउँदै होला भनेर उसले बाटोमा बसेर ढुकेर बसेको रहेछ। बाटोमा ढुकेर बसेको कारणले अनि छुरी लगेर उसले आउँदा आउँदै आफ्नो स्कुलमा आउँदा आउँदै बहिनी उसलाई बाटोमा देख्यो, बाटोमा देखेपछि एउटा गल्लीबाट अब यसलाई देखि मलाई केही न केही गर्छ भनेर एउटा गल्लीबाट भित्र पस्न लाग्दाखेरि उसले लहर्दै लहर्दै गएछ। गल्ली सकेपछि अनि छुरी हानेर उसले मारेछ।
उसले हामीलाई मिडियामा पनि पटक पटक के भन्छ, आमा छोरालाई मारिदिन्छु, तिमीहरूको खानदानलाई मारिदिन्छु भन्नुहुन्छ क्या।
उसले पनि के भनेछ सर, हामीलाई पनि तेरो आमा छोराको पनि तर के भनेछ भने मेरो परिवार माइती देख्नुबाट लिएर मेरो छोरा म देख्नुबाट लिएर तेरो आफन्त जतिले मलाई एकजनालाई मैले बार्ता दिन्न भनेको छ उसले।
सबैलाई भनेर खानदानी उनीहरूको परिवारलाई मारिदिन्छु भने
ल छुट्यो भने कोही पनि छैन नि भने
उहाँ चाहिँ बाहिर छुट्यो भने हाम्रो ज्यानको सुरक्षा कसले लिन्छ क्या? सरकारले लिने कि पुलिसले लिने कि त्यसको हामीलाई सुरक्षा चाहिन्छ।
कसैलाई चाहिँ बाटोमा दिन्न भनेको छ, बाटले दिन्न भनेको हामीलाई चाहिँ त्यो सुरक्षित अब कसले चाहिँ लिने हो हामीलाई चाहिँ?
उसले अब आफ्नै बुढीलाई मार्न सक्छ भने त हामी त आफन्तलाई के हुन्छ? प्रहरीले जतिखेर नि नेपाली ब्रो भन्छ अँगालो मार्छ, नेपाली ब्रो भन्छ अँगालो मार्छ।
हेर्नु यहाँ त्यो बहिनीलाई बोकेर ल्याउँदाखेरि अहिले हेर्नु, किनभने पुरै घाँटी काटेको रहेछ, यतिरो यसरी बोकेर ल्याउँछ।
प्रहरीले अब त्यो
मेरो दिदीलाई जसरी मारेन त्यसलाई पनि त्यसरी नै।
पर्छ।
के कारणले यो
मेरो
यस्तो तपाईँको
एकछिन के कारणले मुद्दा उयो भयो, किन आज मान्छेको हत्या भयो, कमजोरी कसो भन न।
यस्तो कि अब तपाईँको अब अनलाइनमा नाम छ भन्दैमा, अनलाइनमा नाम छ भन्दैमा मान्छेले कुट्दै मार्दै हिँड्न पाउँछ त?
एकचोटि
त्यो भयो भने हामी पनि अब नाम कमाउने मान्छेले मार्दै हिँड्न पाउँछ त हामीले पनि? त्यो हामीलाई सुरक्षा नै हुनु पऱ्यो नि त। उहाँहरूलाई भनेपछि त प्रहरीले त गएर अँगालो मार्ने, फोटो खिच्ने, ओहो नेपाली ब्रो भन्ने, अनि भिक्टिमले गएर मलाई यसो यसो पीडा छ भनेर पोख्दाखेरि नि भिक्टिमको कुरा नसुन्ने, अनि नेपाली ब्रो भन्दैसँग अब तपाईँको म्याच कहिले छ, अस्ट्रेलिया कहिले जानुहुन्छ, हामीलाई लग्नु यताति भन्ने कुरा गर्नु त्यो त होइन नि त। प्रहरीले भिक्टिम जाँदा जाँदा भिक्टिमलाई प्रोटेक्सन छैन प्रहरीभित्र भने उहाँ त अझै आर्मीलाई नै छैन क्या।
जतिचोटि चौकीमा गयो त्यतिचोटि नै उसले मेरो नेपाली बुढो भने हात चलाउने मिलाउने, लो तपाईँहरू लो मेरो नेपाली बुढो त लो तपाईँ कहिले आउने लो भन्ने, तपाईँ कहिले विदेश जाने, हामीलाई कहिले लानुहुन्छ, पुलिसहरूले भन्ने कारण त्यो हो भन्ने त्यो हो
कतिचोटि निर्देशन दियो त्यसो सुनाइ नगरेर आज घटना भयो, यसो जिम्मेवारी लिनु हामीले बोल्न मिल्दैन।
तपाईँको आर्मी सोध्नु, आज आर्मीलाई मार्यो, हाम्रो
शब्द। ल हेर्नु,
भनेपछि यसमा न्यायालयले छानबिन गर्दाखेरि नेपाली ब्रो मात्रै होइन कि न्यायालय अथवा हुन्छ नि यो प्रहरी चौकीहरू, सुरक्षाकर्मीहरू पनि यसको छानबिनको दायरामा आउनुपर्छ भन्ने तपाईँहरूको माग हो कि होइन?
सुरक्षाको लागि आर्मी हुन्छ, त्यो पर्यो,
त्यो त पर्यो
किनकि उहाँले त त्यो लापरवाही गरेर आज मान्छेको ज्यान गयो नि त। अब आर्मीको आज ज्यान गएको छ भने
होइन। आज त मेरो बहिनीलाई त्यसरी मारेर गुमायो गुमायो, अब भोलिको अर्को फ्यामिलीलाई कसैलाई पनि त्यस्तो नपरोस् भन्ने कारणले चाहिँ हामी
के थाहा बा त्यसको
एउटा सिभिल
बोलेको अगाडि
अर्को त्यही अहिले भएको केटीलाई नै पर्छ कि के थाहा हो कि होइन भन्नु न।
तपाईँको आज होइन,
बा अहिले त्यसले खेलाइरहेको केटीलाई नै पर्छ कि त्यसले त्यसलाई मार्छ भने नि ऊ छैन, ठेगान छैन त्यसलाई, त्यो कमको छ।
अब एउटा आर्मीको नेपालमा नेपाल आर्मीलाई नेपालमै सुरक्षा छैन, आफ्नै बुढाले मार्छ भने हामीलाई त भोलि आएर जसले पनि मार्न सक्छ त।
खोइ हामी भयो माइती, माइतीलाई
अब उसले हामीलाई मार्न सक्छ, ऊ साइको छ, उसले बाहिर आएर मार्छ भने अनलाइनमा पटक मिडियामा पटक पटक आएर
माइती
उसले ऊ चौकीमा बसेर पनि ऊ नआए तापनि हामीलाई कुनै कुनै उसले भनेको छ क्या बारम्बार, म आउनु पर्दैन तँलाई मार्नलाई, म आउनु पर्दैन तँलाई, मेरो मान्छे लाएर पनि बारम्बार मेरो मान्छे लाएर पनि मेरो मान्छे धेरै छन् यस्ता मान्छे, तिमीलाई मारेर सकेरै छोड्छु भनेको छ।
आइसक्यो।
ल हाम्रो शाखा सन्तानलाई नै ल मारेर छोड्छु भनेको छ उसले, धेरैचोटि भनेको छ सर।
आफ्नै छोरालाई मार, आफ्नै छोरालाई मार्नको एउटा
अब एउटा अन्तिम कुरो मलाई यो खुलाइदिनु न, जस्तो प्रकाश भुजेललाई यहाँ बोलाए कसले, कसरी यहाँ आए, कसरी थाहा पाए, उनी के उद्देश्यले आए,
ल भन्नु
थाहा छैन
अनि यो गाडी तोडफोड सम्बन्धको कुराहरूमा थोरै खुलाइदिनु न।
होइन, त्यो के भन्छ नि यहाँ प्रकाश भुजेल तपाईँहरूको नजिक को को छ तिनीहरूले प्रकाश भुजेलको माने यसरी यसरी मिडियामा आउँथ्यो, उसँग बसेर हो, उसको घरमा गएर यसरी बसेको थियो, उसको घरमा गएर यसरी केटी लगेर राखिरहन्थ्यो। त्यसले कारण यो पनि हुन सक्, यो पनि हो, यसको खानदानी परिवार सबै हो भनेर हामीले भनेको
प्रमाणपत्र हामीसँग छ होइन।
त्यसलाई भाइटिकाको
छ।
आफ्नै छोरालाई
दिनमा मेरो बाबाले टिका लगाएर त्यसलाई टिका लाउनु गएको मान्छे मेरो दिदी थाहा, मेरो बाबाले टिका लगाइदिएर भोलिपल्ट त्यो खातेलाई टिका लाउनु गएको, त्यो के भएको त नि? अहिले मेरो दिदी कहाँ छ त भन्नु त? मेरो फुपू कहाँ अहिले?
अनलाइन तपाईँको अनलाइनमै आफ्नो छोरालाई मार भनेर आफ्नो साथीलाई, मेरो साथी सुन यसलाई मार, मेरो छोरा हो भन्दा को भन्दा मेरो छोरा हो भन्दा आफ्नो छोरालाई सुपारी दिने अरूलाई मार भनेर त्यो प्रमाण हामीसँग छ। अनि त्यो आफ्नो छोरा बुढीलाई मार्छ भने हामीलाई भोलि ज्यान सुरक्षा कसले दिने त?
र आफ्नै छोरालाई मेरो छोरालाई मार भनेर उसले उसको यस्तै मारी मान्छे होला सुपारी दिएर तँलाई मैले कति चाहिन्छ रकम पछि म गरौँला, तर मेरो यो त्यो छोरालाई चाहिँ म ठुलो छोरालाई चाहिँ सिद्ध्या भनेर चाहिँ भनेर छ। म
अब त उनीहरूको त अब त गाह्रो भयो, उनीहरूलाई बाउको सपोर्ट छैन, आमाको सपोर्ट छैन, उनीहरूलाई त अब कसले हेर्छ?
कसले हेर्छ अब?
नेपाल अब आर्मी, नेपाल आर्मीले हेर्छ कि नेपाल सरकारले हेर्छ कि त्यो जसले लापरवाही गर्यो पुलिस तिनीहरूले हेर्छ? अब त्यो हामीलाई त्यसको पनि उत्तर चाहियो,
किनभने एउटा भएको घर पनि पुरै लोनमा छ होइन, यो बच्चालाई कसले हेर्ने अब?
सानो 4 वर्षको बच्चा
बाउले त अहिलेसम्म हेरेकै छैन, एउटा दसैँ लुगा पनि एउटा धागो पनि ल्याएको छैन, एउटा 4 वर्षको बच्चा त यो त भर्खर 17 पुरै 18 भर्खरमा टिकेको छ।
जाउँ अब।
हस् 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 म्याडम,
यही हो सर,
न्याय चाहियो हामीलाई भोलि।
हस् हस्
न्याय त चाहियो हामीलाई, बस त्यति हो।
होइन, तपाईँहरूले पक्कै न्याय पाउनुपर्छ भन्नेमा हामी आवाज उठाइरहन्छौँ यो विषयमा चाहिँ।
माइतीलाई थाहा हुन्छ, अब थाहा नै नदिकन 6 महिना 7 महिना लुकाउनु भयो थाहा।
तपाईँहरू आफ्नै प्रश्न
जब हामी काठमाडौँ बस्न
फाँसी हुनु पर्यो, फाँसी चाहिँ हुनु पर्यो त्यसलाई नि।
तपाईँहरू आफै।
मेरो दिदीलाई जसरी मारेको छ त्यो खातालाई पनि त्यसरी नै मार्नु पर्छ।
बालेन सरकारलाई चाहिँ
त्यसलाई पनि यसरी घाँटी रेटेर हामीले मार्छ।
बरु म जेलमा जान्छु मारेर।
बरु हामी जेलमा पनि जान तयार छौँ, हामीलाई कुनै केही डर पनि छैन।
बालेन सरकारलाई चाहिँ के भन्न चाहन्छु भने आर्मीलाई नै सुरक्षित छैन, आर्मीलाई नै उसको बुढाले मार्यो, सुधार उसलाई नै मार्यो भनेपछि सोच्नु कि बालेन सर यहाँ कस्तो छ, तपाईँले के गर्नुपर्छ अब आफै सोच्नु, यति नै भन्न चाहन्छु त्यति।
किन हात किन लाग्यो?
के भएको छ थाहा छ हजुरलाई? के भएको छ थाहा छ? गाडी फुटाएको हुन्छ नि, के भएको छ थाहा छ? नेपाली ब्रो चिन्नुहुन्छ?
के भएको चाहिँ कसले भनिदिनु न।
नेपाली ब्रोले उहाँको स्वास्नीलाई मार्नु भएको छ, मेरो मम्मी।
नेपाली बोरो भन्ने छन् जुन
अनि त्यो प्रकाश भुजेलले यता प्रचार गर्न आइरहेछ।
त्यो प्रचार गर्ने त होइन नि, हामी प्रचार गर्न आएको होइन, सुनेपछि समस्या के हो के हो
अनि सुनेपछि होइन, सिधै गाडी फोट्यो भन्नु मिलेन, पहिला बुझ्नु पऱ्यो नि त के भएको।
त्यो चाहिँ कसले के हो भनिदिनु नि त यसको विषयमा चाहिँ हामीलाई खबर चाहिँ गरिदिनु न।
अनि सिधै भिडियो बनाएर गाडी फोड्यो भन्न मिल्यो? अनि बनाएर गाडी फोडेको भनेर उसले
उहाँको आमा डेड
गाडी चाहिँ कसले फुटा? हामी त होइन नि त, हामीलाई त केही पनि थाहा छैन नि त।
उनीहरू मिलेर मेरो मम्मी मार्ने, अनि हामी केही गर्न नपाउने। त्यो भर्खर आएको थियो, हामीले कुटेर भयो, पुलिसले लिएर गएको छ त्यसलाई।
पुलिसले बचाएर भगायो के प्रकाश भुजेललाई?
नेपाली ब्रो चाहिँ कहाँ हुनुहुन्छ? तपाईँको बुवा होइन? बुवा चाहिँ कहाँ यति बेला है? कोलाहलपूर्ण अवस्था भएको छ यति बेला रहेछ उहाँ है।
बालाजुको पुलिसलाई हामीले
अब उहाँबाट आफू अब सोध्नुहोस् हजुरले कतिचोटि निवेदन दियो?
5वटा निवेदन दिएछ ज्यान मुद्दामा।
अनि के भनेर उ गरेका के भनेर चौकीमा के भनेर आउँथ्यो रे?
हजुर, हामीलाई मार्थ्यो भनेर हामीले निवेदन दिएको, चौकीमै भन्थ्यो मार्थ्यो भनेर।
हजुरको बाबाले होइन?
हजुर, त्यही पनि त्यो उहाँहरूको पुलिसले उ नलिएको के, सिरियस
लिएन। नेपाली ब्रो जाँदा विधि हो, नेपाली ब्रो आए।
उहाँले त हामीलाई बचाएको एकचोटि।
अँगालो हाल्ने
हामीलाई
यता भन्नुहोस् त,
चौकीमा जाँदाखेरि अब यो हाम्रो यही मान्छे हो भन्दाखेरि उहाँले
यसरी मारेको होइन त।
ओहो, यो दृश्य पनि हामी देखाउन सक्दैनौँ है।
आज यो घटना
यो
अफिसबाट घर गइरहनु
यो मार्नेमा हात त कसो छ कान्छ
नेपाली ब्रो एकजना, अनि प्रकाश भुजेलको छ, अनि त्यसपछि
केटीको नाम भन।
केटीको नाम प्रतीक्षा आचार्य हो।
उसको फ्यामिलीले के भन्छ भने
अनु अनि के अरे रोजिना अनि उसको आमा, उसको बाउ, उसको आमा, उसको बाउ, उसको भाइ पूजन थापा।
पूजन,
अनि उसको घरदार परिवारले के भनेछ भने सर है, यो केटीलाई मार, यो केटीलाई मार, अनि त्यो अर्को केटीलाई लिएर आएर
हजुर हजुर,
केटी नाम भन्नु न,
भित्रै तिमीलाई प्रतीक्षा आचार्य है, त्यसको फोटो छ नि।
प्रतीक्षा आचार्य।
उसले के भनेछ भने यसलाई मार, मारेपछि हामी भित्र अनि तोडेर अर्को दोस्रो बिहे गरिदिउँला भनेछ है।
यो भनेको चाहिँ कसले?
प्रतीक्षा आचार्यले के भनेछ भने त्यो घरदार परिवार सबै मिलेर,
घर परिवारले
मिलेर है। अनि उसको मेन झन् आमा छे है। अनि त्यो प्रतीक्षा आचार्यले के भनेछ भने यो हेर तेरो बुढीलाई मार, अनि तेरो बुढीलाई मारेपछि जोखेपछि म तेरो घरमा भित्रिन आउँछु, त्यसलाई नमारेसम्म म भित्रिन सक्दिनँ भनेको थिएँ।
उसको आमाले के भन्थ्यो भने मर्द भनेको एकजना बुढी होइन, दुई चारजना बुढी लिएर पर्छ भनेर भन्थ्यो कि उसको आमाले। अब यो छामाको आज उहाँलाई बोक्दाखेरि घाँटी काटेको
घाँटी काटेको बोक्दाखेरि छोरीले मेरो बाबु हो यो, अनि उसको गाउँको घरमा लगेर 3 चोटिसम्म त्यो केटीलाई लगेर राखेछ। राखेपछि अनि उसको घरदार परिवारलाई सबैजनालाई थाहा थियो, तैपनि त्यो सूचना बहिनीलाई दिएन। अनि उसले सुध्रियोस् भनेर कतिचोटिसम्म मेरो बहिनीले उसलाई चानस दिएको हो। चानस दिन पनि ऊ सुध्रिने ऊ नै गरेन। दिनकै आउने हातपात गर्ने, यो छोरोलाई पिट्ने, त्यो बहिनीलाई पिट्ने, निल डाम त्यो वरिपरिको छिमेकीलाई हजुरहरूले सोद्धा पनि थाहा हुन्छ, यहीँ हुनुहुन्छ, रातदिनै पिट्ने हो।
एकचोटि छिमेकीलाई
18 वर्ष भयो।
थोरै हजुरले थोरै स्पष्ट बनाइदिनु न यो बारे हजुरले के
एकछिन,
यो अस्ति भर्खर 2 दिन हप्ता दिन अगाडिको पिँढी
यो भन्दिनँ है।
बारम्बार तपाईँको उजुरी दिइरहेको हो होइन, उजुरी दिँदाखेरि उहाँलाई पनि त्यो मेन कुरो प्रशासनले पनि कमजोरी हो खास चाहिँ।
भनेपछि चौकीको पनि लापरवाही हो यसमा।
हामी धेरैचोटि चाहिँ हामीले उहाँहरूलाई बचाउन भनेर गयौँ त्यहाँ।
यो अस्ति हप्ता 10 दिन अगाडि यसरी कुट्नु भएको थियो यो सही जाँदाखेरि पुलिसहरूले के भन्छ नि, ओहो नेपाली ब्रो भन्नुहुन्छ, अँगालो मारेर हात खिचेर फोटो खिच्नुहुन्छ।
यो सहित गएको
खुकुरी हानेर छ तपाईँको घाँटीमा लगभग यति यति काटेछ तपाईँ, चार पोस्टमार्टम
राउन्डै काटेछ तपाईँको।
अब सर तपाईँहरूको मिडिया मार्फत न्याय दिलाउनु पर्यो। यसरी भयो भने त तपाईँको चाहिँ के भएर बारम्बार आज चौकीले प्रशासनले अलिकति सिरियस लिएको भए आज यो घटना त घट्ने थिएन नि।
प्रकाश भुजेलको घरमा 4-5 चोटि
के हो एकचोटि सम्बन्ध खुलाइदिनु न, किनकि उहाँ जहिले पनि मेरो बहिनी भन्ने अथवा मेरो ज्वाइँ भन्ने यो मिडियामा धेरै आइरहेको छ के, यो खास के हो?
भुजेल हो है, हामी भुजेल हो, ऊ पनि भुजेल भएको कारणले उसले बनाएको बहिनी बनाएको। अनि एक दुईचोटि मेरो बहिनीलाई पनि तिहार र दसैँमा टिका लाउने भनेर बोलायो, एक दुईचोटि दसैँ र तिहारमा टिका लायो, टिका लगाएको दाइ हो बनाएको है। यिनीहरू पनि जान्थ्यो। जाँदाखेरि त्यति गर्दा पनि मेरो बहिनीले बारम्बार पिटाइ खाएर त्यो केटीलाई लगेर घरमा बारम्बार उसको त्यो प्रकाश भुजेलको घरमा लगेर राख्दा पनि उनीहरूको बेडरुममा लगेर राति बिताउँदा पनि आज यो बहिनीलाई, बहिनी तेरो के अरे यहाँ बुढाले यसरी केटी ल्याएर मेरो घरमा राखेको छ भने सूचना उसले कुनै दिन नदिने कारण किन?
उहाँले छुपाउनु भयो भन्ने कुरा
उसले छुपायो,
अघि नै यहाँ आउनु नि भएको थियो, अघि नै आउनु भएको थियो
अनि उसले मिडियामा भन्दा बारम्बार मेरो बहिनी जोइना मिलाउनु पर्छ। उसले केटी उसको घरमा लगेर राख्ने, सुन्नु है, पहिला उसको त्यो
अहिले मिडियामा आएर धम्की दिएर गएको त ठाडो पारेर।
छ फोटोहरू छ, त्यो फोटोहरू रेकर्ड भएको छ।
केटीलाई ल्याएर कोठामा ल्याएर राख्ने रहेछ त्यो प्रकाश भुजेलले।
त्यो पनि हो।
त्यहाँबाट त्यो कुमारे भन्ने चोर खातेलाई लगेर राख्ने रहेछ।
तपाईँ यहाँ एक दुईजना माग्नुभयो भने त्यो तपाईँले लिन पाउनुहुन्छ, मसँग नि होला होइन, म दिन्छु तपाईँलाई
अहिले दिनु न हामीलाई।
यो चाहिँ यो पोखरामा रङ्गे हात होटेलमा समात्दा फेरि प्रहरीले के भन्यो भने रङ्गे हातभित्र बसेर बस्न पाउँछ अरे।
हेर्नु है,
प्रहरीहरूले भनेको के अरे केटा र केटी भित्र बस्न पाउँछ अरे, रङ्गे हात
दसैँमा।
यो चाहिँ प्राइभेसी भनेर केही नगरी भए अरू बेलामा दुःख गरेर खाने जुन महिलाहरू हुन्छ, जुन अरू काम पेसा गरेर म के अरे खानेलाई शङ्काको भरमा त्यसै समातेर
नसमातेसम्म के पनि गर्न पाउँदैन अरे। अब यो होटलमै
अनि उसको कमाइ अहिलेसम्म 1 रुपियाँ खान पाएको छैन।
दुःख दिन्छ नि त।
यो बच्चा यत्रो 18 वर्ष भयो। मेरो बहिनी जागिर खाएर अहिले 22 वर्ष पुग्यो।
पुलिस आर्मीको
यही बाल बच्चा होला बहिनीले एकचोटि सानसानो गएर आएर जग्गा किनेर ब्यारेकबाट लोन निकालेर ल्याएर घर बढायो, अझ पनि लोन छ। यो दुईटा बच्चालाई उसले पाल्ने पोस्ने खुवाउने यता इत्यादि मेरो बहिनीले गरेको, उसले 1 रुपियाँ पैसा पनि अहिलेसम्म दिएको रेकर्ड छैन।
ल
यत्रो छोरो भए त हजुरहरूले सोद्धा हुन्छ।
एउटा कुरो के छ भने सुन्नु त दिजु, मिडियामा
हेर्नु,
रङ्गे हात
नि छरपष्ट छ कुमार भन्ने
यो चाहिँ के सिसिटिभी हो? यो चाहिँ
यो सिसिटिभीबाट रुमबाट
त्यो नेपाली ब्रोको हरकत होइन। अब त्यहाँबाट नि
मार्छु भन्दा नि
यो फुटेज चाहिँ हामीलाई अभाइलेबल गराइदिनु है, अहिले पठाइदिनु ल, वाट्सएप गरिदिनु ल।
यो चाहिँ रङ्गे हात रुमबाटै तपाईँ निस्किँदाखेरि नि प्रहरीले के भन्यो भने रङ्गे हात नसमातेसम्म हामीले के पनि गर्न मिल्दैन, एउटै रुममा सुत्दा पनि मिल्ने रे।
त्यो त छ भने
100% गलत छ,
यसमा सहीमा सही
100% गलत छ सर। किनभने बारम्बार मेरो बहिनीलाई ज्यानभरि निलडाम होइन, निलडाम लगेर देखाएको पनि
भएन उहाँहरूले पनि मेरो दिदीको अहिले घाँटी आधा भएर भएको छ दिदीको हालत।
होइन, 5-5 चोटिसम्म तपाईँ
हेर्नुहोस् गएर
होइन।
प्रशासनलाई भन्दाखेरि
कति देख्न सक्नुहुन्छ
त्यो विधि उसले पूर्व ज्यानभरि निलडाम घाउ चोट लगेर मलाई सर यस्तो बारम्बार मलाई मार्ने धम्की दिएको छ, मलाई मार्छु भन्छ, म ड्युटी जाँदा पनि सुरक्षित छैन, घरमा बस्दा पनि सुरक्षित छैन भन्दा पनि अनि त्यो प्रहरी प्रशासनले नसुनेको कारण किन
प्रशासनले भन्ने कुरा आयो कि
त्यत्रो गर्दैछ नि, रेस्पोन्स
सर, किन यो बारम्बार रेकर्ड त्यहाँ दिइरहेको छ, सुरक्षित छँदै छैन भनेर आमा छोराको हाम्रो सुरक्षित छैन, घरमा बस्ने सुरक्षित छैन, म अफिस जान पनि सुरक्षित छैन भन्दा पनि प्रशासन किन हेरेन?
ल। यहाँ तपाईँलाई म प्रकाश भुजेलको यहाँ आउँदाखेरिको मसँग छ होइन,
फर्किँदा मारियो क्या मान्छे
हजुर,
अफिसबाटै
म तपाईँलाई यहाँ दिन्छु
यो वाट्सएप गरिदिनु है अहिले।
फर्किँदा ढलेर मारियो।
है, म तपाईँलाई है।
आज मेरो बहिनीको हत्या भयो किन?
भोलि पनि
यही गल्तीले गर्दा होइन र?
यहाँ एउटा सुन्नुहोस् न, यहाँ एउटा मृत्यु भइसक्यो होइन, त्यो मृत्युमा उहाँको नाम जोडियो, जोडिँदा उहाँहरूमा आउँदाखेरि त माहौल उहाँले पनि गरब गर्नु पऱ्यो नि त। हामीले एउटा भिजुअल एउटा हेर्दाखेरि पनि
योभन्दा एक हप्ता अगाडि बिहान 5:30 6 बजे
अहिले प्रकाश भुजेलसँग तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो छ?
सम्बन्ध केही पनि छैन हाम्रो।
त्यसो भए मिडियामा बारम्बार वा किन मेरो बहिनी भनेर भनिरहनुहुन्छ त?
उसले त्यही एकचोटि टिका लगाएको, उसले भुजेल थर भएकोले उसले बहिनी बनाएको हो, अरू केही पनि छैन। मैले त चिने पनि छैन अहिले, त्यति हो।
दाजुभाइ भन्नु पऱ्यो, त्यति मात्रै एउटा नाता।
त्यही भएर उनीहरूको कमजोरी
किनभने उता गएर बारम्बार खाने रहेछ, उसँग बस्ने उसँग डुल्ने भएको कारणले अनि बहिनी भनेर उसलाई चाहिँ बहिनी ज्वाइँ भनेर उसले चाहिँ त्यसरी गरेर रहेछ क्या, अरू केही पनि होइन।
किनकि केही महिना अगाडि पनि त्यो भरे नेपाली ब्रोसँग भेट्दाखेरि त्यति बेला उहाँले हामी मिलिसक्यौँ, अब हाम्रो सम्बन्ध मिलिसक्यो, अब फेरि हामी के अरे यो सबै उयो गरेर बस्छौँ भन्थे।
मिडियामा त हालेको थियो तर मिलेको छैन।
हजुर यस्तो के उहाँले चाहिँ मिडियामा आएर।
उनीहरू अलग अलग बसेकै पोहोर असारदेखिको, अब असारले 1 वर्ष हुन्छ बसेको चाहिँ। ऊ तलको रुममा बस्थ्यो अनि माथि जाँदाखेरि पिट्ने, बाटो छेकेर पिट्ने, ऊ उहाँहरू छिमेकी हो, एउटै घर जोडेको छिमेकी छ, उहाँहरूले कतिचोटि बारम्बार बसिसक्नु नै थिएन।
अब दुर्घटना त घटिसक्यो, अब नहुने भइसक्यो होइन, प्रशासनले पनि लापरवाही यसमा के के होला, छानबिनको पाटोहरू बन्छ।
प्रशासनले त गल्ती त 100मा 100 छ।
अब स्पष्ट अब भनौँ न।
ल।